हेलो नमस्ते गुड मर्निङ साथीहरू, के छ हालखबर, सन्चै हुनुहुन्छ? म नि एकदमै सन्चै छु साथीहरू। फेरि पनि हाम्रो बिहानीको समयमा चाहिँ ब्लग सुरु भइसकेको छ। हाम्रो चाहिँ इन्डियामा दिनभरिमा चाहिँ के के हुन्छ हेरौँ न त है। र अहिलेको समयमा चाहिँ हामी तेल भरेर आएको छौँ गाडीमा। बिहानै उठेर चाहिँ गाडीमा आएर तेल भर्दैछु, आफै भर्न लागेको छु होइन। अब तेल तुल भरेर हेरौँ नेपालमा र यहाँ कतिको फरक छ है त गाडी चलाउनेमा। ल भिडियोमै बन्दै जानु साथीहरू, तेल भरिहालौँ पहिला, तेल भरेर अघि बढाउँ है त। साथीहरू हामी चाहिँ तेल भरेर निस्किसक्यौँ गाडीमा। यतै नै सुतेको थिएँ, बिस्तर पनि उठाएको छैन है। मुनि श्रीनगर पुगेर अनि त्यहीँ उठाउँला। तेल तुल भरिसक्यौँ, एकदम सुनसान छ हो साथीहरू आजभोलि चाहिँ। अब आज कति तारिक भयो? आज चाहिँ 29 तारिक भयो। अनि 29 भन्नाले 1 तारिकदेखि रखड खुलिहाल्छ, उसको पछि फेरि हेर्नुहोस् है त साथीहरू भिड बढाएका। सायद मैले चाहिँ बाइचान्स म चाहिँ गाडीमा आउन पाएँ भने, कसैको गाडीलाई चलायो भने चाहिँ तपाईँहरूलाई रखड खुल्यो भने रखडको नजारा देखाउँला है त। अनि के फरक छ त साथीहरू यहाँ र इन्डिया र नेपालमा गाडी चलाउने भनेपछि भिडियोमा हेर्दै जानुहोस्, अगाडि गएर मैले भन्ने छु है त। फिलहालको लागि पनि कुरा गरिहालौँ, के कतिको फरक छ सुरुमै भनिदिइहालौँ होइन। किन यसलाई चाहिँ ढिलो राख्नु त? अब मेन टपिक चाहिँ इन्डिया र नेपालमा गाडी चलाउनु कस्तो हुन्छ भन्यो, अनि लास्टमा पारेर बिचको चाहिँ भ्युजको लागि उ गर्ने होइन कि साथीहरू, पछाडिसम्म अरू कुनै उ गर्दै गरौँला नि त होइन। नेपालमा र इन्डियामा के छ भन्दाखेरि फरक साथीहरू, मेन कुरा भनेको गाडी ड्राइभरलाई चाहिँ यहाँ चाहिँ बाटो एकदम राम्रो छ होइन, नेपालमा चाहिँ बाटो त्यतिका राम्रो छैन। तर यो राम्रो बाटोमा ओभरलोड हिँड्नुपर्छ, नेपालमा चाहिँ अन्डरलोड छ। एउटा कुरा यति फरक भयो। अनि फेरि अर्को कुरा के हो भन्दाखेरि चाहिँ ट्राफिक पुलिसहरूले चाहिँ यहाँ चाहिँ एकदम के गिराएर बोल्छन् होइन। हाम्रो नेपालमा चाहिँ केही नभए पनि अब इज्जतले चाहिँ बोलिदिन्छन् नि, राम्रोसँग बोलिदिन्छन् होइन, ज्यू तपाईँ हजुर गुरुजी यस्तो उस्तो। पैसै खाए तापनि जस्तो कि अब ल पैसै खाए पनि एकदम राम्रोसँग त ल गुरुजी यस्तो काट्नु, चिट काट्नु पर्यो, यो काट्नु पर्यो भनेर त काट्नुहुन्छ नि। यहाँको जस्तो अब यतातिर त ल पैसा त काट्छन् काट्छन् होइन, उनीहरूले छोड्दैनन्, ल कसै कसैले छोडी पनि हाल्छ, तर एकदम के बोल्नेको ऊ चाहिँ हुँदैन कि। पहिल्यै पनि यस्तै थियो। अनि तर अब त भ्लग बनाइरहेको छु भने भ्लगमा त भनिहालौँ न साथीहरू होइन। अनि त्यस्तो मतलब रिस्पेक्ट केही छैन। अनि जिउ तपाईँ गरेर पनि बाहिर मान्छेले पनि त्यस्तो जिउ तपाईँ गर्दैनन् के। अब कुनै गाडी सपोज कुनै गाडीमा मान्छे बसे होइन, बसिसकेपछि कुरा गरे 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 अब गढवालीमा गऱ्यो भने हामीले पनि गऱ्यौँ भने उनीहरूले पनि गरे, अनि तिमीमा गयो तपाईँमा गयो आप भनेर बोले, तिमीमा बोले, बोल्दा बोल्दै अनि ठ्याक्कै घर कहाँ हो भनेर सोधे होइन। अब गढवाली बोलिरहेको छौँ भने गढवालीमै सोधे, हामीले गढवालीमै जवाब दियौँ। अब हाम्रो घर स्थायी निवास मूल निवास हामी यहीँको मान्छेले त हामी यहीँको हौँ त भन्नु भएन नि त साथीहरू होइन। गाडी आएछ नभन्दाखेरि चाहिँ हामी त नेपालको पनि भन्नु पऱ्यो। मेरो बानी फेरि सिधै भनिहाल्ने छ, अरूको कस्तो छ कतिपयलाई चाहिँ लुगाउने गर्छन् कि यो बानीलाई चाहिँ मेरो चाहिँ यहाँ होइन भनेर। यो चाहिँ साथीहरू पेपर हुन्छ नि, पेपर हो, त्यो पेपर लिएर प्रेसको गाडी हो है त, यिनी बिहानै आउनेहरू। अनि उसको पछि चाहिँ पत्रिका साथीहरू बिहान बिहान पढ्ने पत्रिका है, पत्रिका लिएर आएको त्यो गाडी चाहिँ। अनि उसको पछि चाहिँ नेपाल भनिसकेपछि सिधै तमा झरिहाल्छन् के, अनि तमा झरेर फेरि भाषण दिन लागिहाल्छन्। अनि यस्तो फरक छ साथीहरू नेपालमा र यहाँ गाडी चलाउनेमा। बिच बाटोमा कहीँ गाडी लागेको छ भने उसले पनि सिधै ततुकार गरेर होइन बोल्ने, बकाइदा हामी पनि बोल्न सक्छौँ, तर अब हामीलाई फेरि बानी त्यही पर्छ कि फेरि ततुकार कोसँग गर्ने, अनि भोलिको दिनमा दुईवटा कुरा भनिहाल्यो भने यतिको फरक छ कि। अब इन्डियामा गाडी चलाउनु, हालाकि इन्डियामा पैसा धेरै छ है साथीहरू, पैसा धेरै छ अनि गाडी चलाउने सजिलो छ, ठाउँ ठाउँमा चाहिँ इन्ट्रीको लागि झर्नु पर्दैन। अब 115, 100 यो त छोटै भइहाल्यो, तर हजार हजार किलोमिटर हिँडेर पनि इन्ट्रीको लागि चाहिँ झर्नु पर्दैन, त्यो चिज चाहिँ ठिकै छ। तर इन्ट्री पनि एउटा कुराहरूको लागि चाहिँ राम्रै हो, तर त्यति सब गरिसकेपछि पनि जब अलि मजा आउँदैन नि साथीहरू गाडी चलाउन चाहिँ धेरै के यति फरक छ साथीहरू नेपालमा चलाउने र यहाँ चलाउने है त। यो कुरालाई चाहिँ राम्रोसँग बुझ्नु होला, मैले राम्रोसँग बुझाउन सकेँ सकेन, यो चाहिँ अब खासै थाहा भएन, तर राम्रोसँग एकदम मैले भनेको कुराहरूलाई स्पष्ट गरेर बुझ्नु होला। अनि फेरि कमेन्ट गर्नु होला के अरे स्पष्ट भन्दैन भनेपछि कहाँबाट बुझ्छ भनेर होइन साथीहरू। ल अगाडि भिडियोलाई सुरु गरौँ होइन। अब के के हुन्छ दिनभरिमा, कस्तो कस्तो हुन्छ भनेर चाहिँ बिहानै उठ्ने हो, बिहानै उठेर यस्तै श्रीनगरको लागि जाने हो, जहाँ चाहिँ बालुवा गिट्टी हुन्छन् त्यहाँ जाने। अनि आजभोलि चाहिँ बर्खा लागेको, मतलब रखड बन्द भएको, सिजन नभएको कारणले चाहिँ अलिकति गाडीहरू हिँड्दैन। अनि सिजन लाग्यो भने त ओहो तपाईँको यहाँ चाहिँ यसरी हिँड्नै पाइन्न कि, पुत्योल डुगार्नुपर्छ। अब अर्को त्यो नडुगार्ने भने पछाडिबाट आएको गाडीले पालो खाइदिइहाल्ने, डुगार्नै पर्छ साथीहरू। पुगिसक्यौँ साथीहरू, गाडीहरू चाहिँ नम्बरमा छ होइन। अहिलेको टाइममा चाहिँ हामी श्रीनगरमा छौँ, क्रेसरमा पालो कुरिरहेको छौँ होइन। गाडीहरू यसरी चाहिँ लाइन लागेको छ, कतिखेर पालो आउँछ त्यो चाहिँ थाहा भएन। यो चाहिँ मेरो गाडी उतातिर लोडको लागि कुरिरहेको छ। क्रेसरमा चाहिँ तिनवटा गाडी म भर्छु अनि भर्नु भनेर भनेको छन्। गाडीहरू चाहिँ थुप्रै छ कि, त्यो कारणले चाहिँ पालो कुरिरहेको छौँ। र उसको पछि चाहिँ हाम्रो गुरुसँग पनि भेट भइसकेको छौँ र मिटअप भइसकेको छ। त्यो भिडियो हेर्नको लागि चाहिँ लिङ्क मैले डिस्क्रिप्सनमा हालिदिएको छु, त्यो भिडियो हेरेर चाहिँ साथ सपोर्ट गर्नुहोला, माया गर्नुहोला, उहाँलाई चाहिँ एकदमै सपोर्ट गर्नुहोला। र अहिलेको समयमा चाहिँ यो चाहिँ मर्निङको लन्च टाइम भइरहेछ, ब्रेकफास्ट टाइम। यतिखेर चाहिँ हामी ब्रेकफास्ट गर्दैछौँ, एकैछिनमा गर्छौँ। र अहिलेको टाइममा चाहिँ उहाँलाई चाहिँ यो हेर्नुहोस् है त।
हेलो गाइस, हेर्नुहोस् अब हामीले खाना खान गइरहेका छौँ। तपाईँ पनि आउन सक्नुहुन्छ हामीसित खाना खान।
ल है त, यस्तो मिठो बनाउनु भएको छ नि, क्या दामी गाडी लागिरहेछ यो। टुकमा त मस्त लागिरहेछ। सोनु पनि आएको छ, सोनुले भर्दैछ, सोनुले उसको पछि भर्छ। यो चाहिँ अब मुक्कीले यहाँनिर गाडी लगाइदिएछ। र अब यसको पछि चाहिँ यसलाई चाहिँ पछि हटा भनिहाल्छु, चिनेकै साथी हो, स्टाफ हो आफ्नो।
हामी चाहिँ निस्किहाल्यौँ। यो चाहिँ श्रीकोटको रखड, यहाँ चाहिँ रखड खुल्थ्यो पहिला भने सिलिन्डरको गाडीहरू। यो चाहिँ हामी ऋषिकेशको हाइवे बाटोतिर गइरहेको छौँ। पेट्रोल पम्प खुलेछ है यहाँतिर, रखड थियो। हामी नदीको किनार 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 किनारबाट नगरपालिकाको, नै नगरपालिका होइन यार, यसलाई चाहिँ के भन्छ, आइटिआई, सरी, यो चाहिँ आइटिआईको बब्बाल गाडी छ है। सो दिनभरि दिन कसरी कटिरहेछ भन्दाखेरि यसरी कटिरहेको छ, न कसैसँग लिउनु न कसैलाई दिनु है। ए गजब बाटो भएको छ है। पहिला चाहिँ यो सिङ्गल थियो, यो बाटो कटिङ भएर अहिले भएको छ चाक्लो चाहिँ। हामीले चाहिँ त्यो पुललाई छोडिदिन्छौँ, त्यो चाहिँ ऋषिकेश टिहरीतिर जाने बाटो त्यो पऱ्यो भने हामी चाहिँ अब सिधै अगाडितिर जान्छौँ साथीहरू। ल है त, यहाँनिर चाहिँ चेकपोस्ट थियो गर पहिला, छन त अहिले पनि होला, तर पुलिस चाहिँ बस्दैनन्। योदेखि उताको चाहिँ हामीले छोडिदिन्छौँ, हामी चाहिँ सिधै अगाडितिर जान्छौँ। यहाँदेखि चाहिँ सिधै यतातिर र उताको चाहिँ ऋषिकेशको बाटो, यो चाहिँ 797 डम्फ। सो खानेको लागि चाहिँ यता चाहिँ खाना पाइएन, अब चाहिँ यहाँनिर चाहिँ स्यान्डविच रहेछ कि, एउटा स्यान्डविच नै भन्छन् के हो, अनि चिसोहरू लिएको, लिम्का लिएको। नेपालमा चाहिँ यो चाहिँ मैले खासै देखेन, अनि सस दिएन के हो। ल साथीहरू, यो नास्ता गर्नु पर्यो, खाना भने पनि नास्ता भने पनि यो नै गरेर अनि निस्किनु पर्यो है त। खाना चाहिँ हाम्रो गुरुले चाहिँ खिलाउनु भएको थियो, यो चाहिँ ब्रेकफास्ट भन्नुपर्छ अहिले चाहिँ, यो खाएर निस्किनु पर्यो है त। अहिले छु म यता साइड लगाएको छु गाडी चाहिँ। हामी चाहिँ यो चाहिँ भगवान्को किनारमा छौँ। यहाँनिर यो पुल देखिरहेको छ नि साथीहरू, यो चाहिँ रेल हिँड्ने पुल हो होइन। उत्तराखण्डमा जुन रेल आउनेछ त्यसको चाहिँ पुलको चाहिँ टनल हो। त्यहाँदेखि निस्किएपछि चाहिँ सिधै हाम्रो रेल चाहिँ यहाँदेखि यता आउनेछ है त। यो पुल देखिरहेको चाहिँ छ जुन, यो चाहिँ हाम्रो रेल आउने पुल हो, टनल रेलको पुल। अनि सुरुङ त यति बनेको छ उत्तराखण्डमा, यति बनेको छ साथीहरू कि गिन्ती नै गर्न सकिँदैन। 100 कति कि कति त सुरुङ बनेको छ। अनि पुलहरू पनि ठुलो ठुलो पुलहरू बनेको छ, किनभने रेलको लागि चाहिँ यहाँनिर श्रीनगरमा यो चाहिँ टक्क पुल देखियो नि, यो चाहिँ रेलको है त साथीहरू। जतिखेर म थिएँ उतिखेर त यो बाटोहरू सबै अप्ठ्यारो खराब नै थियो, अहिले त बबाल भएको रहेछ। त्यो जुन रेल जाने बाटो बनेको छ नि, योदेखि मुनि त रकड थियो, बालुवा लिन जान्थ्यौँ हामीहरू। यहाँ चाहिँ यस्तो डेन्जर र यस्तो रमाइलो भयो। 3 वर्षमा यति चेन्ज भएको छ है। अब आउने 3 वर्षमा त रेल हिँड्छ, म त रेलमै कुद्छु होला। अब केही उतातिर पनि भएको छ। यो चाहिँ बिजुली उत्पादन भएर चाहिँ हाम्रो टनल जुन सुरुङ छ, सुरुङबाट आएको चाहिँ टनल चाहिँ हाम्रो यहाँदेखि चाहिँ बिजुली उत्पादन हुन्छ है साथीहरू। यो पछाडिदेखि चाहिँ हाम्रो बिजुली उत्पादन हुन्छ। चाहिँ टिप्परहरू मजाले लागिरहेको छन्। यता त बाटो बिग्रेको होला सायद। ओहो, 10 चक्के हिँड्यो भने त बाटो त अटोमेटिकली बिग्रिहाल्छ कि। पास लिइहालौँ पहिला।
गाउँको बाटो हो, गाउँको बाटोमा पनि यस्तो राम्रो गजब पिच छ है। आमामामामा हेर्न सक्नुहुन्छ पुरा फेलिली छ। जबकि हालाकि गाडी यो बाहेक योभन्दा ठुलो गाडी जस्तो खासै हिँड्दैन। इन्डियाले चाहिँ बाटोहरू चाहिँ राम्रो बनाउँछ कि यो जङ्गलको बिचमा लिएछ, जबकि यो जङ्गलको कहाँ हो कहाँ, यो जङ्गलको बिचबाट लिएछ। अहिले त बाटो बबाल भएछ कि पहिलाको भनेर 3 वर्षमा चाहिँ चेन्ज भइहाल्यो रहेछ है। मेन बाटो चाहिँ सिधै गएको छ। यो बाटोबाट चाहिँ यहाँबाट सिधै माथितिर जाने हो भने चाहिँ अलि छिटो पुगिन्छ अरे। हामी चाहिँ यहाँबाट कच्ची रोडबाट जानु पर्यो, सिधै यहाँबाट चाहिँ लेफ्ट काटेर स्वाट्टै माथि जानु पर्यो। यहाँबाट गएपछि चाहिँ 4-5 किलोमिटर अलि छिटो पुगिन्छ अरे। सो कच्ची भए पनि यहीँबाट निस्क्यौँ न त है, नेपालको जस्तो बाटो आयो कि के हो। अलि माथि गएपछि त्यो सोलिङ भइरहेछ अरे, सोलिङको बाटोमा हिँड्नुपर्छ। यहाँ चाहिँ सिधै जाउँ, गर्दै गर्दै माथि डाँडामा पुगिसक्यौँ हो हामी त। खोला चाहिँ त्यो मुनि देखिरहेको छ है साथीहरू। यो बाटो चाहिँ एकदम पिचको तयारी भइसकेको रहेछ है, पुरा सोलिङ भइसकेको छ, लगभग लगभग टप कोट पनि भइसक्यो, बिछिसकेको छ। यहाँ चाहिँ सिधै अब बालुवाको गिट्टीहरू सारेर अनि सिधै पिच हुनेको तयारी जस्तो लागिरहेछ हौ मलाई त। योहरू चाहिँ साथीहरू मेन रोडमा चाहिँ आइसक्यौँ। यो चाहिँ मुनिदेखि आएको बाटो यहाँ आउने थियो, हामी चाहिँ त्यो सिधै 4-5 किलोमिटर चाहिँ अलिकता नजिक पर्छ भन्ने हिसाबले चाहिँ आएको छौँ। ठ्याक्कै हामी चराकोट भन्ने ठाउँमा निस्केको छौँ अहिले चाहिँ। खासै नजिक त लागेन मलाई। के रहेछ यो? चाकुराको बच्चा पो रहेछ त हो। बाटो चाहिँ गजब छ है साथीहरू, तल भिर भए तापनि। सट्टै त्यो माथि पो कटेको भए राम्रो हुन्थ्यो त, यो त के फाइदा भयो त। यो त मेन बाटो आए पनि भइहाल्यो, सिधै अझै त त्यो माथि डाँडा देखिरहेको छ, त्यहाँ पुग्नु पर्ने छ हौ साथीहरू। हामी त चाहिँ घुर्दोडी भन्ने ठाउँमा पुग्यौँ। यहाँबाट चाहिँ मेन रोड जुन पौडीदेखि आउँछौँ नि सिधा, त्यो बाटोलाई यो बाटोले चाहिँ टच गर्छ है त साथीहरू। हामी चाहिँ यहाँदेखि फेरि यतातिर जान्छौँ। जता मसिन गयो नि साथीहरू, हामी पनि यतै जानेछ है त। साथीहरू हामी चाहिँ माल खाली गर्ने ठाउँमा चाहिँ पुगिसक्यौँ है त। यहाँ चाहिँ सिलिन्डरले ग्यासवाला भट्टी छ है त साथीहरू। ए चाचा, ल है त साथीहरू, यहाँ चाहिँ यसरी चाहिँ हामीले खाली गर्नुपर्ने छ। ल अब यसलाई चाहिँ खाली गर्छौँ है त साथीहरू। हामी चाहिँ माल खाली गर्छौँ। अब एकैछिनमा माल खाली गरेर निस्किन्छौँ है त साथीहरू। कहाँनिर गर्ने हो उसले चाहिँ सिकाउँछ, सोध्छ, सोध्यो भने अनि ऊ गर्ने है त। आइरहेको छ। 10 10 हाँ जी, नहीं यही वाले, ये कौन सा है?
10 है ब्रेक वाली, कौन सा वाली?
20। ये देखो जरा,
हाँ ब्रेक वाली है,
बड़ी वाली है, कहाँ पे डालना है? ये सिखाई रहा है यहीं पे।
तो यहाँ डाल दो, मिला के डाल दो।
बिल्कुल बिल्कुल, इतना चिपकाऊंगा इतना चिपकाऊंगा, पूरा चिपकाई दो।
ऐसा करके कह रही हो।
ओके ल ल जी हेलो करो, hello bye bye.
hello
ठीक है, खोल दो जरा। यहाँनिर चाहिँ हाम्रो खोलिरहेछन्, खोलिसकेपछि चाहिँ यहाँनिर चाहिँ खाली हुन्छ है त। डम्फरको यसको उठाउने चाहिँ यहाँ मुनि छ, पछाडितिर गराएर, अनि यसलाई चाहिँ पछाडितिर गराएर साथीहरू, यो पनि पछाडि गराएर, पिटिओ पनि पछाडि गराएर, यो पिटिओको काम चाहिँ यहाँनिर पिटिओको बटन हुन्छ, त्यसले हुन्छ, क्लच दबाएर गराउने है त साथीहरू। यो फेरि अनि ट्याक्कै न्युट्रल हुनु पर्यो, ट्याक्कै जस्तो गाडी उठाउँछ नि साथीहरू। हो गया। अब फेरि यसलाई चाहिँ पिटिओलाई बटन बन्द गर्ने, यो चाहिँ ठस्स पिटिओ अफ गर्ने। डाला धक्का मार दोगे, डाला धक्का मार दो जरा, नहीं जाएगा, नहीं जाएगा, चलेगा, ठीक है। अच्छा त्यहाँ लगाइरहेको रहेछ नि यहाँ। सो साथीहरू खाली गरेर चाहिँ अब चाहिँ हामी निस्किहाल्यौँ र अब चाहिँ सिधै अब लोड हुने जस्तो भयो भने सिधै श्रीनगरतिर निस्किने साथीहरू, वरना हामी चाहिँ फेरि पौडी जान्छौँ। र हेर्नुभयो साथीहरू कस्तो कस्तो हुन्छ भनेर। ल है त साथीहरू, हाम्रो दिनभरि चाहिँ कस्तो गयो के गयो तपाईँहरूले हेर्नुभयो होला। फेरि भेटौँला नेक्स्ट भ्लगमा। अब हेरौँ त्योनीवाला रुट पनि त देखाइहाल्यौँ तपाईँहरूलाई। अब चाहिँ भोलिको दिन पनि सेम जुन आजको काम भयो होइन त्यस्तै नै हुन्छ, कुनै फरक हुँदैन। डेली एउटै भ्लग लिएर आइरहेछ भन्ने हुन्छ होला। अर्को गाडी चलाएपछि फेरि अर्को भ्लग ल्याउँला है त साथीहरू। अहिलेको लागि चाहिँ यति नै राखौँ र यतिमै छुटौँ। नेपालको धेरै याद आइरहेछ साथीहरू, अनि तपाईँहरूलाई धेरै सम्झिरहेको छु होइन। त्यति भन्दै छुटेँ है त म।